दर्शकवृन्दहरू, तपाईँहरू यति बेला यथार्थ न्युज हेर्दै हुनुहुन्छ। आज हामीसँग एकदमै चर्चित माता हुनुहुन्छ। विगत लामो समयदेखि तपाईँले हाम्रो च्यानलमा उहाँका भिडियोहरू, उहाँका चाहिँ भनाइहरू र उहाँले गरेका भविष्यवाणीका विषयमा तपाईँले हेरिसक्नु भएको छ। कतिपय मिलेका छन् र कतिपय अब पेन्डिङमा होलान्, मिल्नै बाँकी होलान्। आज फेरि हामी उहाँसँग चाहिँ विशेष गरी अहिले यो नयाँ वर्ष 2082 सालमा चाहिँ कस्तो हुन्छ र 2082 कस्तो रहनेछ, समग्र त्यही विषयमा आज केन्द्रित रहेर उहाँसँग कुरा गर्नेछौँ। सबिता माता सरु हामीसँग हुनुहुन्छ। स्वागत छ माताजी हजुरलाई।
नमस्कार, धन्यवाद सम्पूर्णलाई र तपाईँलाई पनि,
सर्वप्रथम त तपाईँलाई 2082 सालको धेरै धेरै शुभकामना दिन चाहन्छौँ
तपाईँहरूलाई पनि र हेरेर बस्नुहुने दर्शक, फ्यान, आफन्तहरू, फलोवर्सहरू सम्पूर्णलाई।
सम्पूर्णलाई। तपाईँले म सुरुमा चाहिँ अब नयाँ वर्षको विषयमा चाहिँ प्रसङ्ग उठाउन चाहेँ। 2081 एक ढङ्गले समग्रतामा चाहिँ तपाईँले भनेका कतिपय भविष्यवाणी मिल्यो, त्यही कतिपय चाहिँ मिल्न बाँकी नै होलान् होइन, त्यो एक ढङ्गले त्यो समीक्षाको विषय बन्ला। तर माताजी के छ, धेरै जस्ता गुरुहरू, ज्योतिषहरू अथवा भविष्यवाणी गर्नेहरूले चाहिँ 82 साल अझै भयानक रहन्छ 81 भन्दा भन्ने किसिमका चाहिँ अभिव्यक्ति दिइरहेको स्थिति छ। तपाईँको विचारमा तपाईँको चाहिँ भविष्यवाणी गर्ने चाहिँ उसमा चाहिँ के छ, 2082 कस्तो रहनेछ, समग्रमा चाहिँ 2082 को समीक्षा गरिदिनु न।
अब धेरै मेरो माता सबिता आचार्यको युट्युब च्यानल र विभिन्न मिडियाबाट जानकारी त भइ नै सकेको छ। 82 साल नलाग्दैदेखि भविष्यवाणी गर्दै आएको थिएँ र मैले मात्रै होइन, अरूले पनि गर्नुभयो होला। अघि तपाईँले भन्नुभयो ज्योतिष धर्मकर्ममा आस्था राख्ने मान्छे, अध्यात्ममा आस्था भएका मान्छेले अब 81 भन्दा 82 यस्तो भन्न जसले नि सक्छ, त्यो अलिकति आस्थाभित्र ध्यान तपस्या गर्ने मान्छेहरू र पढे लेखेका ज्योतिष पढेकाहरूले। अब अरूले के भने म अरूभन्दा फरक हुँ। अरूले 81 सालमा रविलाई जेल जाँदैनन्, प्रधानमन्त्री बन्छन् भनेका थिए। 81 सालमा अरूले राजा फर्किन्छन्, फर्केनन् भने मेरो ज्योतिष सेवा नै बन्द गर्छु पनि भनेका थिए। अरू अरू राष्ट्रिय टेलिभिजनमा छाउँछन्, मैले छाएको पनि छैन, मलाई जरुरी पनि छैन कसैलाई कोही कसैको टिभीमा जान, मेरो टाइम पनि हुँदैन। अर्को कुरा मान्छे चिनेर चाहिँ अन्तर्वार्ता लिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। र यहाँ 3-4 जना ज्योतिषीको कोहरूले, ज्योतिषी भनाउँदाहरू, खरानी धसुवाहरूको एउटा टिप्स आएछ, मलाई एकजनाले पठायो, के रहेछ लौ न ज्योतिषीका त सबै कुरा रहेछन्, यहाँ त मेरो पनि फोटो छ कि भनेर हेर्दाखेरि रोइन रहेछ। त्यहाँ सबैले के भनेर छन् भने त्यो एकजना अस्ति भर्खर जेलमा पनि उसले नि 80, अर्कोले पनि अर्को अर्को, अनि 81मा 80मा 80 81 दुइटै 80मा भनेछ, फेरि 80बाट उसले मुख फेरेछ, फेरि 81मा अन्तिममा आएन भने भनेर रहेछ।
81 भित्र।
नि मलाई अचम्म लाग्यो। आफ्नो भविष्यवाणी हेरेर अरूको हेर्ने हो कि म मेरो हेरेर, म मेरो देखेर मलाई थाहा हुन्छ मेरो कुरा, म अरूलाई बताउने हो नि त। मलाई म ज्योतिषबाट पनि होइन, अगाडि पण्डित पनि छैन होइन, माता भनेर त छोरी चेली, उहाँ माता, उहाँ माता, युनानी माता, उहाँ माता, पत्रकार माता, मेरो आमा माता, ज्ञान गुण दिने माता, यो सबै हो। त्यो कुनै शक्ति आएको मान्छेलाई मात्रै माता मान्नुपर्ने भनेको छैन। ऋषिमुनिहरूले पनि तपस्या गरेर धेरै वर्षको तपस्यापछि फल प्राप्त गरेर विभिन्न ती ऋषिमुनिले लेखेकै किताबहरू, ज्ञान गुणका कुराहरू हामी अध्ययन गर्न सक्छौँ, सकिरहेकै छौँ। 5000 वर्ष अगाडिको त्यो युद्ध लडाइँको विषयमा र त्यही स्थितिमा अहिलेको राजनीति र अहिलेका परिवेशहरू गइरहेको अवस्था पनि यो विषयमा जसले पनि महसुस गर्न सको, गीता पढ्नेले थाहा पाउन सको, कोही माता पिता गुरु हुनै पर्दैन। अब यहाँ त मान्छेहरूको कतिपय दाइ अघि तपाईँले भन्नुभयो तपाईँका कतिपय मैले 81मै यी हुन्छ भने त भइन हालो। 82 म 81 सालमा अस्ट्रेलियामा थिएँ, मैले बाढी पहिरो जान्छ भनेको थिएँ, पश्चिममा बढी क्षति हुन्छ भनेको थिएँ, फलामसँग रिलेटेड दुर्घटना हुन्छ भनेको थिएँ, आगो लागेको सङ्ख्या बढेर जान्छ भनेको थिएँ, पानी विशाल पर्छ भनेको थिएँ। तर अचम्मको पानी पऱ्यो कि जेठसम्म पानी परेको थिएन क्यार पोहोर। म यहाँ थिइनँ, अस्ट्रेलियामा थिएँ। मैले बाढी तपाईँसँग भविष्यवाणी गरेँ, टन्नै बोलेँ, घन्टौँ बोलेँ, तर त्यो तपाईँको रेकर्ड भएन छ, के प्रब्लम भएछ, राख्नु भएन छ। अरू मिडियामा मेरो आफ्नै युट्युब च्यानलमा त छ नि त, हेर्न सक्नुहुन्छ। मैले 81मै राजा फर्किनुहुन्छ है ज्ञानेन्द्र महाराज धीराज सरकार त भनेको छैन त्यहाँ त होइन। मेरो फोटो कसैले जोड्नुपर्ने, मेरो बोली चोर्नुपर्ने भन्ने कुरा छैन। कसैले बनाएर एआईबाट बनाउने कुरो पनि त भएन। एआई र सत्य तथ्य के हो त्यो त बुझ्न सक्छ मान्छेले। त्यो एआईबाट बनाएको या जोडेको भन्ने चाहिँ हावा कुरा म बिलिभ गर्दिनँ। मैले जे बोलेको छु जे हो त्यही म भन्ने हुँ, मैले देखेको त्यही हो। अहिलेको बुढाबुढीहरू छोराछोरी पाएका छन्, छोरा पनि छन्, बुहारी पनि छन्, मनमा शान्ति छैन। छोराले आमालाई देख्न सक्दैन, मुख चलाउँछ, बुहारी थुतुनो चलाउँछ, सिन्दुर पोते चुरा लाउँदैनन्, संस्कार हराउँदै गयो। मैले त यो ज्ञानको गुणको कुरा दिँदै गर्दा, तपाईँका पीडा बताउँदै गर्दा म ठुलो पनि होइन है, म एकदम विशाल ठुलो छु पनि भनेको छैन। र मैले भन्दै थिएँ आन्दोलनको समय बढ्छ, दुर्गा प्रसाईहरू जस्तालाई अप्ठ्यारो पर्छ। यो त मुखैबाट जेल भनेको शब्द 2.5-3 महिना अगाडि राजपरिवारकै एकजना सदस्यलाई भने त रेकर्ड मैसँग छ, अहिले लाइन गयो, म सुनाउँछु, एक दिन मलाई सुनाऊ भन्नु, म सुनाउँछु त्यति कुरा चाहिँ। त्यो कुरा मैले अब कसरी दिएँ, म कुनै दुर्गा प्रसाई म कसैको भक्त होइन है, मैले देख्दा हो भन्दा हो। तपाईँको पनि राजनीति गर्दा हुने देखिन्छ, गर्ने नगर्ने हजुरको कुरा नि। राजनीति गरे पनि पत्रकारिता गरे पनि बोल्ने पेसा त बोल्ने पेसा भयो। मलाई सरकारी जागिर भनेको थियो कोही कोहीले, अलिकति ट्राई गरियो होला, सर बोल्ने पेसा हुन्छ भनेको थियो। गुरु टिचर मात्रै नभएर मेरो काम बोल्ने नै हो। म जति को बोल्छ होला र 19 घन्टासम्म निरन्तर बरु लाइन गयो भने मलाई एकदम खुसी हुन्छु म, मलाई यता टर्चर तनाव हुँदैन। अब हेर्नुहोस् न, ऊ त्यहाँ ऊ झ्याङ झ्याङ गर्दै सामान बेच्दै के गर्दै गर्छ, त्यसले 2-3 हजार कमाउला। ऊ त्यहाँ चटपटे पानीपुरी बेच्नेले 4-5 हजार 10 हजार कमाउला, दही बेच्नेले त्यसै गर्ला। अब हेर्ने मान्छेलाई चाहिँ ती पत्रकार भनाउँदाहरूले पनि खेदै खनेको हुन्छ। खेदो कसलाई खन्ने भन्दा सत्य तथ्य मान्छेलाई चिन्ने हो, खेदो खन्ने होइन। कसैले खेदो खनेर खनिँदैन। हेर्नुहोस् यहाँ निधारोमा लेखेको कुरा हुन्छ, म तपाईँलाई एकछिन नबोल्नु है, मलाई बोल्न दिनु है। त्यो राष्ट्रिय टेलिभिजन त्यो ऋषि धमला जस्ताहरूले पनि राम्रा ज्योतिष चिन्दा रहेन रहेछन्। अब तपाईँहरू युट्युबर त्यो युट्युबमा दिने त्यो माता त काम छैन रे। ए युट्युबे चाहिँ के खराब हो नि? युट्युबर मैले जसलाई दिन्छु ती त इमान्दारै छन्, तपाईँ पनि पढे लेखेकै हो, तपाईँको युट्युबमा पनि जाँदो रहेछ 20-30 लाख 50 लाख करोड पनि जाला होइन, 2-4 लाखले मान्छेले हेरेकै छ तपाईँको भिडियोमा, मेरो मात्रै होइन अरू दुनियाँको। अनि युट्युबमा चाहिँ अन्तर्वार्ता लिएर भएन भने के भन्नेलाई कारवाही गर्नु नि त्यस्ता टेलिभिजनका मैहुँ भन्ने प्रस्तोताहरूले। र म यो भन्न चाहन्छु, धर्मगुरु भनेको विवाह गरेको छ, स्वास्नी पनि छ, आफ्नो जात पनि छोड्छ, लिभिङ टुगेदरमा बस्छ, त्यस्तालाई धर्मगुरु मान्दै हाहा र हुहु गर्दो रहेछ। महिला मान्छेले राम्रै काम गरेको छ, बच्चैमा सानै उमेरमा नाम कमाएको, सानै उमेरमा जोडजाम गरेको, सानै उमेरमा प्रगति गरेको, सानै उमेरमा देश विदेश गएको, सबैभन्दा धेरै विदेश गएको, पढेको पनि हो म, पढे लेखेका मान्छे म कहाँ आउँछन्, म चाहिँ ठग रे, ओ यो यसको त मुख हेरि नसक्नु छ, कसले तिमीहरूलाई मेरो मुख हेर भनेको छैन मैले। मेरो नयाँ वर्षमा म अहिले पनि भन्छु, म मेकअप गर्दिनँ, म सिम्पल लिभिङ हाई थिङ्किङ, म यताउति जान्दिनँ, म जे हो त्यही सिम्पल लुगा छ। यो पत्रकार छक्क पर्छ, यो पत्रकारसँग मेरो 5 चोटि भेट भयो होला आजसम्म, लुगा फेरि फेरि आएछ हौ, कस्तो धनी नै रहेछ हौ। अब हेर्नुहोस् त, अब लुगा फेऱ्यो भन्दैमा धनी, उसलाई रहर छ लुगा फेर्न, धनी होस् कि गरिब होस्, गरिब त झन् कस्तो लुगा फेर्दा रहेछन्। अब म यस्तै हुँ, पहिलेदेखि यस्तै छु त, मैले राम्री लुगा लाएर राम्री भएर हाम्री त हुन्न होला नि त म।
ल 82 सालको विषयमा जाउँ न, 82 सालको
त्यसैले म भन्छु, म भन्दैछु दाजु, मलाई आज चित्त दुखेको कुरो तपाईँले भन्नुभयो, मैले 81 सुन्नु न, म छोड्दिनँ, म छोड्दिनँ, म छोड्दिनँ, मेरो यहाँ कुरो छ, कुरो छ कि मेरो कुरो सुनिदिनु न तपाईँ, मेरो ग्रह बलियो छ कि मलाई नहेप्नु न, हेप्ने होइन, मलाई नजित्नु न, मलाई नजित्नु न, एकछिन बोल्न दिनु मलाई।
त्यो अब 81 सालमा हामी छोडौँ, 81 साललाई हामी बिदाई गरिसक्यौँ। 81का दुःखहरू हामीले बिसाएर अब 82को नयाँ सुरुवात गरौँ र 82 सालको विषयमा भन्नुहोस् तपाईँ। हेपेको होइन, 82को विषयमा भनौँ।
र मैले भन्नु खोजेको 81 सालमा सैनिकहरू सक्रिय हुन्छन्, सैनिक आउँछन् है सडकमा भनेको थियो, दुई ठाउँतिर आयो, 81 सालमै आइदियो नि त, 82मा होला उसमा।
सडकमा त रेगुलर एक्सर्साइज गर्न आइरहेछ नि सेनाहरू।
देख्नु त्यो रेगुलरको कुरै छैन क्या, सपना
तपाईँहरूले त व्यवस्थाका विरुद्धमा आउँछ सेना भन्नुभएको थियो।
त्यो होइन, त्यो त छँदैछ, सैनिकको त नेपालमा पनि छ, पनीको कुरै छैन, विश्वमा हलचल हुनेवाला हो अब वैशाख 5 भन्दा उता, वैशाख 5 भन्दा उता।
नेपालको सेना भनेको राजाले पनि, राजाको शासनमा पनि राम्रोसँग डगमगाएको सेना हो।
अब 2-3 महिना यतै नि केही परिवर्तन भयो भने केही न केही, केही न केही देखियो, राष्ट्रलाई छ नै। तर यो 82 साल ज्योतिषी एउटा टिकटकमा हेरेँ कि हेर्दै गएको मेरो भिडियो राख्नु पऱ्यो, के पो आएछ भन्ने त मेरो पनि थुप्रै टुक्राहरू रहेछन् तपाईँहरूसँग दिएका हरेक कुराहरू, के के बोल्या के बोल्या कहाँ लगेर जोड्या, मलाई सरापेको धेरै देखेँ। अनि एकजना ज्योतिषीको हेरेको 82 साल त ताउदोमै हुन्छ, मान्छे मर्छन्, 9 रेक्टरको भूकम्प जान्छ। अरे बाबा, म त डराएँ त हौ, ज्योतिषीले 9 रेक्टरको भूकम्प भनिदिनु भएछ, गुरु जान्ने पो हुनुहुन्छ कि। अब 9 रेक्टरको भूकम्प देख्नेले 10 रेक्टरको देख्नेले भूगर्भित किन हुनु पर्यो त? अस्ति 72को भूकम्प किन देख्नु भएन? त्यसैले यो देखिँदैन। तर भूमि अलिकति हलचल हुन सक्छ है। ग्रह दशा पश्चिमेली क्षेत्र अथवा पूर्वमा अथवा उत्तरमा भन्न चाहिँ सकिन्छ, तर यहाँनिर 9 रेक्टरकै भूकम्प जाँदैछ चाहिँ भन्न सकिँदैन, किनभने यो कलियुग जे पनि हुन्छ। हुन चाहिँ पाप धर्म भन्ने भएन। कुकुरलाई गाली गरेको छ, त्यो कुकुरको पनि श्रीमान होला, कुकुरकी श्रीमती होला, कुकुरका छोराछोरी होलान्। ए फलानु कुकुर थुक्क कुकुर जस्तो छस् नि त, त त कुकुर्नी जस्तो छ भनेको छ। मेरा बाउआमा मात्रै माया हुन्छ, कुकुरको त्यो बिचरा छाउरा कुकुरका बालबच्चालाई आमाको बाउको माया हुँदैन। अनि यहाँ मान्छेलाई यहाँ गाली गर्छ, हेर्नु न, मान्छेलाई गाली गर्छन् थुक्क कुकुर भन्छन्, सुन्छु क्या म ठुल्ठुलै घरमा।
मान्छेलाई गाली गर्नु, कुकुरलाई किन थोप्नु होइन? अब 82 साल कस्तो रहन्छ माताजी?
अब हेर्नु न, भन्नुको पशु जीव जनावरको प्रेम छैन, मान्छेको त अपमानै भइहाल्यो।
82 साल कस्तो रहन्छ?
छोरा पाएको छ, ठुलै छ, सरकारी जागिर छ, बुहारी पनि जागिरे छैन, आमालाई मुखमुखै घरमा आयो कि कालो मुख लायो, भुडुङ्ग गरो कुकर पड्कायो। अब हेर्नुहोस्, अनि त आमालाई चित्त दुख्छ, बाजौँ भने के बाजौँ, झम्टिएला।
यत्रो गीत बजाएर भजन बजाएर राधे राधे भन्दै आमा चित्त बुझाएर बस्नुहुन्छ।
त्यो त घर घरको कहानी भयो, त्यो सबैको घरमा हुन्छ क्या त्यो त।
कलियुग यहाँ सुन्नु न भन्दैछु, एकछिन पर्ख्नु न, सबैको घरमा कहाँ हुन्छ, सबैको घरमा थोरै मात्र, एकछिन एकछिन पर्ख्नु भन्दैछु।
बुहारी ससुरा ससुर त सबैको घरमा हुन्छ नि।
त्यो छ धर्म भएन, आमा रुँदैछन्, बाउ रुँदैछन्, छोराछोरीले राम्रो गरेनन्, छोराछोरी कुपुत्र भए, सुपुत्र जन्म आएका छोराछोरीहरू। त्यसैले यो कलियुगमा कुपुत्र कुपात्रको बढी फलोअप हुन्छ, बढी हाई हाई हुन्छ।
मैले देखाउनु चितवनमा तिमीलाई तिमीले त सबै
अब तिमी चाहिँ के त हाई हाई छौ भन्नु होला, खै म त 20-22 वर्षदेखि यत्तिकै छु, खासै माथि पनि छुइनँ तल पनि छुइनँ, गए गुज्रेको पनि होइन, ठिकै कि हुँ भन्नुपर्छ।
नारी भएर 41 साल 43 45 बुढाले
अब मैले कसैलाई आऊ आऊ आउनुहोस् आउनुहोस् हेराउन पनि भनेको छैन, आए आउनुहोस् नआए नआउनुहोस्, मेरो चार्ज भेटी लाग्छ, इच्छा हो तपाईँको। अब हेर्नु है यहाँ त ग्रह चलो नानी आउनु त भएछ, घर कहाँ हो, ठिकै छ त, केमा काम गर्नु छ, म यस्तै छ। ल तपाईँको त ग्रह असाध्यै चलेको रहेछ, पञ्चधातु नलाई अब हुँदैन। हुन्छ गुरु म पञ्चधातु लाउँछु, तपाईँ अब पर्ख्नुहोस् है, म एकदम भेरी बिजी छु है, मलाई 15 दिनपछि तपाईँ आउनु होला, अनि एउटा पञ्चधातु लगाइदिन्छु नानी, तपाईँको बिहा पनि हुन्छ, तपाईँको सोचे जस्तै हुन्छ नानी, तपाईँको छोरै जन्मिन्छ नानी, विदेश पनि जानुहुन्छ, भिजा लाग्छ, ट्राई गरेको छैन, पासपोर्ट बनाएको छैन, गुरुको कुरो सुन्नै पर्यो। अनि ल त अब 15 दिनपछि आउनुभयो पञ्चधातु, नानी पैसा कति ल्याएको छ, अब पञ्चधातुलाई कति पर्छ, 50,000, 30,000, 15,000। बिचरा यसो सामान्य थियो, पञ्चधातु त यसो 150 200-400को होला भन्ठाने, 200-400 पनि खर्च गर्नु सकिँदैन रियली कुरा। अब यहाँ भविष्यवाणी हेराउन आउँछन्, 500 राख्छन् या 1000 राख्छन्, ऐ ठग भन्छन्, मैले ल्याएर आयो भनेको छु र भन्या हो, चार्ज यति लाग्छ, आए आउँछ नआए आउँदैन, 50 जनाको देखाउँछ, मलाई ठग भन्छ हो हजुर, 5 रुपियाँ गोटो पनि पर्दैन। अब यहाँ चाहिँ ग्रह चलो धामी झाँक्री माता पिताकामा चाहिँ जान्छ, खुरु खुरु पैसा बुझाउँछ। अघि एकजना भाइ त्यस्तै देखियो, तपाईँहरूसँग लजाउनु भयो।
ल माताजी मैले रोकेँ तपाईँलाई, त्यो 11 मिनट हामी बोल्यौँ, 11 मिनटमा हामीले 82 सालको तपाईँको 82 सालमा प्राकृतिक हिसाबले कस्तो छ 82 साल?
अब पख्नु न एकछिन एकछिन एकछिन।